नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको 2 दिन नहुँदै सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मुद्दा लिएर गयो नेपाली कांग्रेस। एमाले योग्यता नपुगेकालाई प्रतिनिधि बनायो, संस्थापन इतर पक्षको आपत्ति। गुन्डुमा बन्दैछ गुप्त सूची, बन्द सत्र सुरु भएपछि मात्र प्यानल घोषणा गर्ने ओलीको तयारी। पोखरा विमानस्थलमा 8 अर्ब उड्यो, 5 पूर्व मन्त्रीसहित 56 विरुद्ध अख्तियारमा मुद्दा। मधेसमा मुख्यमन्त्री सहित 3 मन्त्रीले लिए शपथ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेस एकाएक गयो सर्वोच्च अदालतमा। के संसद पुनर्स्थापना होला त? मधेसमा मुख्य न्यायाधिवक्ता महतो बर्खास्त। महाधिवेशन प्रतिनिधिलाई एमाले बाँसको व्यवस्था गरिने। कांग्रेसमा को को हुन पाउँदैनन् समानुपातिकको उम्मेद्वार, यसको पुरा जानकारी। जसपद्वारा देशभरिका जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन। कुनै हालतमा चाइना सीएमसीलाई पोखरा विमानस्थलको ठेक्का दिलाउनको लागि परेको थियो। जसपद्वारा देशैभरि जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गर्ने तयारी। तामाङ पत्रकार संघले मनायो 22औं दिवस। सञ्चारकर्मी र नाट्यकर्मीको यस्तो उपस्थिति। जेनजी प्रदर्शनका छुट घाइतेहरूलाई परिचय पत्रका लागि सम्पर्कमा आउन सरकारको आग्रह। गोर्खाबाट चुनाव लड्न चाहने कांग्रेसका आकांक्षीहरूको नामावली संकलन। जेनजी प्रदर्शनमा छुट घाइतेहरूलाई परिचय पत्र बनाइदिने सरकारको तयारी। क्यानका निलम्बित महानिर्देशक अधिकारी कारागार चलान। बुहारीले विष मिसाएर दिएको खाना खाँदा सासूको मृत्यु, ससुराको अवस्था गम्भीर। भीम आचार्यको 7 बुँदे प्रष्टीकरण, म मन्त्री नहुँदै ठेक्का लगायत बढाइएको सत्य होइन। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता पदमुक्त। नेपाल कम्युनिस्ट पार्टीको रूपन्देही एकता सभा सम्पन्न। एमाले उपाध्यक्षको तयारीमा रहेको भीम आचार्य अख्तियारको फन्दामा दोलखामा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको ज्यान गयो। क्यानका महानिर्देशक अधिकारीलाई थुनामा पठाउने विशेषको आदेश। सरकारले जेनजीको भावना विपरीत कुनै पनि निर्णय गर्दैन, गृहमन्त्री अर्यालको भनाई। पोखरा विमानस्थलमा भ्रष्टाचारका मुद्दामा पूर्व मन्त्रीसहित 55 जना विरुद्ध मुद्दा। छिमेकीबाट बलात्कृत भएकी अंशुको हत्या, पक्राउ पर्ने डरले बालिकाको खोजीमा आफै सक्रिय बनेर हिँडेका थिए ती व्यक्ति। संसद पुनर्स्थापनाबारे गगन कांग्रेस सर्वोच्चमा गएको छैन, रिट लिएर जानेहरू मात्र पात्र हुन्। एमाले कांग्रेस र नेकपालाई रूपान्तरणको सकस। अख्तियारद्वारा पोखरा विमानस्थलमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै 55 जना विरुद्ध मुद्दा दर्ता। The council of Gen Z मोरङद्वारा हङ्कर स्ट्राइकको चेतावनी। पीडित भएकाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा गयो। नागिना यादवको भनाई, संसद महत्त्वपूर्ण निर्णायक हो भन्ने पुष्टि गर्ने गरी काम गर्नु सभामुख घिमिरे। मध्य प्रदेशमा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णय बदर। प्रेम राईसहित 10 जना हाई प्रोफाइललाई धम्की दिइने युवक इन्डोनेसियाबाट। 531 घरटहरा भत्काएपछि हेटौडामा सडक विस्तार कार्य स्थगित। र सरकारले जेनजीको भावना विपरीत कुनै पनि निर्णय गर्दैन, गृहमन्त्री अर्यालको भनाई। केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही नगरिएको भन्दै जेनजीद्वारा आक्रोश व्यक्त। प्रदीप अधिकारीमाथि भ्रष्टाचारको मुद्दा, प्राधिकरण नेतृत्वविहीन 5 प्रतिस्पर्धी, कसले मार्ला त बाजी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको व्यापक आर्थिक अनियमितता भएको भन्दै 5 पूर्व मन्त्रीसहित 55 जना विरुद्ध आइतबार मुद्दा दर्ता गरेको छ। अख्तियारले 8 अर्ब 37 करोड बिगो दावी गर्दै 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। राष्ट्रिय गौरवको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि स्वीकृत लागतमा अस्वाभाविक वृद्धि गरी निर्माण गरिएको अख्तियारको आरोप रहेको छ। चिनिया निर्माण कम्पनीसँगको मिलोमतोमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व मन्त्री डाक्टर रामशरण महत, पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री पुष्टबहादुर बोगटी, पूर्व पर्यटन मन्त्री राजकुमार श्रेष्ठ, पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्य र पूर्व पर्यटन मन्त्री दीपक चन्द अमात्यलाई प्रतिवादी बनाएको छ। पूर्व पर्यटन मन्त्री बोगटीको निधन भइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा स्वीकृति लागत अनुमान 16 करोड 96,97,000 अमेरिकी डलर थियो, तर लागत रकम 7,43,43,450 अमेरिकी डलर अस्वाभाविक रूपमा बढाएर 24,40,40,450 अमेरिकी डलर पुर्याएर खरिद कार्यको सम्झौता गरिएको अख्तियारको दावी रहेको छ। लागत रूपमा अस्वाभाविक वृद्धि गरी ठेकेदारसँगको मिलोमतोमा ठूलो आर्थिक अनियमितता भएको अख्तियारको दावी छ। चीनको ऋण सहयोगमा 079मा पोखरा विमानस्थल निर्माण भएको थियो। अख्तियारले तत्कालीन सचिवहरू तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक, विमानस्थल निर्माण ठेकेदार चिनिया कम्पनी सीएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडलाई पनि भ्रष्टाचारको मुद्दामा प्रतिवादी बनाएको छ। पूर्व सचिवहरू मधु कुमार मरासिनी, सुशील घिमिरे, मोहन कृष्ण सापकोटा, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा र भेषराज शर्मालाई भ्रष्टाचारको प्रतिवादी बनाइएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कुनै निर्णय गर्नु अघि कोर टिममा छलफल गर्छन्। आफ्ना विश्वास पात्रलाई मात्र राखेर आगामी कदमबारेमा जानकारी दिने उनको चलन रहेको थियो। तर 11औं महाधिवेशन नजिक आइसक्दा पनि यसपटक ओलीले त्यो टोली सक्रिय पारेका छैनन्, जबकि महाधिवेशन आउन अब 7 दिन मात्रै बाँकी छ। महाधिवेशनमा पदाधिकारी बन्नका लागि 30 बढी नेताको दावी छ। उनीहरूले भट्टाभट उम्मेदवारी घोषणा गरिरहेका छन्। संकटको समयमा आफूलाई साथ दिएका नेतालाई जिम्मेवारी दिनुपर्ने त छँदैछ, नयाँलाई समेत बढुवा गर्नुपर्ने दबाव ओलीमाथि बढ्दै गएको छ। त्यसपछि एकपटक उनलाई टक्कर दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मैदानमा उत्रिएका छन्। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ र समर्थन रहेको छ। उनीहरू दुवैजनाले आठौं महाधिवेशनमा ओलीकै पक्षबाट उपाध्यक्ष र महासचिव जितेका हुन्। पोखरेल त दशौं महाधिवेशनमा ओलीकै खेमाबाट वरिष्ठ उपाध्यक्ष चुनिएका हुन्। अर्थात् लामो समय सहकार्य गरेका नेताले आफू विरुद्ध चुनौती प्रस्तुत गरेपछि ओलीले यस्तो रणनीति लिन्छन् भन्ने चासो रहेको छ। तर यसपटक ओलीले के गर्दैछन् भन्ने कुरा धेरै नेतालाई सुइको दिएका छैनन्। त्यही कारणले ओलीको सम्भावित कदमबारे नेताहरू खुल्न चाहँदैनन्। यद्यपि ओली भने भक्तपुर स्थित गुन्डु निवासमै बसेर नेताहरूको नामावली तयार पार्दैछन्। आफ्नो समर्थनमा बोलेका, सामाजिक सञ्जालमा सकारात्मक धारणा व्यक्त गरेका, अन्तर्वार्ताहरूमै आफ्नो कदमको बचाउ गरेका नेताहरूलाई ओलीले अवसर दिने निकस्त एक नेताले बताएका छन्। यसका लागि उनले 3 जना नेताको मात्र सहयोग लिनुभएको जस्तो लाग्छ, ती नेपाल खबरसँग ती नेताले बताएका छन्। महाधिवेशनको उद्घाटन सत्र मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा हुँदैछ। त्यसपछि बन्द सत्र काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। ओलीले 2 दिन बन्द सत्र सम्पन्न गर्न चाहेका छन्। धेरै लम्बिँदा विवाद बन्ने भन्दै सबै काम समयमै सक्नु उनले महाधिवेशनका लागि बनाइएको विभिन्न समितिलाई निर्देशन दिइसकेका छन्। जेनजी आन्दोलन ठिक अघि भदौमा विधान महाधिवेशन गरेर परिवर्तन गरिएको पार्टी विधान नेताहरूको व्यवस्थापन गर्न भन्दै फेरि अहिले लगभग पुरानो अवस्थामा ल्याउने तयारी भएको छ। नेताहरूका अनुसार पहिला विधान संशोधनमाथि ओलीले छलफल गराउन सक्छन्। 28 गते बिहान खाजा खाएर बन्द सत्र होला, त्यसपछि 1 घण्टा जति विधानमाथि संशोधन गर्ने प्रस्तावमा छलफल होला र तत्काल पारित होला, ओलीका विश्वास पात्रहरूका पदाधिकारीले बताएका छन्। गत भदौ 20-22 को विधान महाधिवेशनको एमालेको पदाधिकारी संख्या घटाउने, स्थायी समिति नराख्ने र केन्द्रीय समितिको आकार घटाउने निर्णय गरेको थियो। तर आफ्नै निकस्त नेताहरू व्यवस्थापन गर्न समस्या पर्ने भएपछि ओलीले विधान संशोधन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। पदाधिकारी बढाउने प्रस्ताव आएमा विद्या ईश्वर समूहले पनि साथ दिनेछन्। ओली पक्षमा नअटेर असन्तुष्ट भएका नेता तान्न सकिने यो समूहको बुझाइरहेको छ। तर ओलीले असन्तुष्ट नेतालाई अर्को समूहमा खेल्ने अवसर नै नदिने गरी कार्यतालिका बनाउने देखिएको छ। पदाधिकारी सहित ओलीले बन्द सत्रको हलमा केन्द्रीय सदस्य, केन्द्रीय लेखा आयोग र केन्द्रीय अनुशासन आयोगको नाम एकैपटक पढेर सुनाउने अनि त्यही अनुसार उम्मेदवारी मनोनयन गर्ने तयारी छ। तत्कालै उम्मेद्वार मनोनयन खुल्ला होला, ती पदाधिकारीले बताएका छन्। यसो गर्दा कुनै समितिमा नपरेका असन्तुष्ट नेता बनेका नेताले तत्कालै प्यानलमा जाने मौका नपाउने ओली पक्षको बुझाइरहेको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको अगुवाले राखेको विषयलाई सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताएका छन्। उनले कतिपय सवाल सम्बोधन गर्न पहल कदमी लिने बताएका छन्। आइतबार गृह मन्त्रालयमा जेनजी अगुवासहित भएको छलफलमा मन्त्री अर्यालले आन्दोलनको जगमा बनेको सरकारले जेनजीको भावना प्रतिकूल हुने कुनै निर्णयबारे सोच्न समेत नसक्ने बताएका छन्। उनले भने, जेनजी भाइ बहिनीले उठाउनुभएका मागमा हाम्रो ध्यान आकर्षण भइरहेको छ। मन्त्रालय र मातहतका निकाय अझै बढी जिम्मेवार र सजग ढङ्गबाट प्रस्तुत भइरहेको छ। जायज माग गर्न हामी सधैँ तयार छौँ, उनले बताएका छन्। मन्त्री अर्यालले भदौ 23 र 24 गतेको घटनालाई सरकारले एउटा लेन्सबाट मात्र नहेरेको भन्दै सबै पक्षको आवाज अनुसार निष्पक्ष रूपमा काम गरिने स्पष्ट पारेका छन्। उनले पनि सरकारले एक पक्षीय रूपमा मात्रै सुन्नु हुँदैन, सबैको जायज कुरा सुनिरहेका छौँ। सबै नयाँ पुस्तालाई मेरो आग्रह छ, आफूले गल्ती नगरेको भए प्रहरी प्रशासनले अनुसन्धानमा सघाएर अगाडि बढौँ। पक्राउ परेकाहरूको विषयमा सरकारले आवश्यक अनुसन्धान गर्दैछ, त्यसमा को कति निर्दोष छ भन्ने विषयमा अझै सत्य तथ्य बुझेर थप निष्कर्षमा पुग्नेछौँ। जेनजी युवाहरूले देशभरि आन्दोलनमा उत्रेको कतिपय पक्राउ गरिएको र कतिपयलाई मुद्दा लगाएर जेल चलान गरिएको भन्दै आन्दोलनकर्मीलाई अपराधीकरण नगर्न आग्रह गरिएको थियो। छलफलमा जेनजीका अगुवाको तर्फबाट 10 जना प्रतिनिधि महाधिवक्ता सविता भण्डारी, गृह सचिव रामेश्वर दंगाल तथा नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की र मन्त्रालयका शान्ति सुरक्षा शाखा महाशाखाका प्रमुख पदाधिकारीको उपस्थिति रहेको थियो। त्यस्तै आपसी विश्वास, परिवारको सम्बन्ध, मानवीय संवेदनामाथि गहिरो प्रश्न खडा गर्ने एउटा घटनाले मोरङको बेलबारी नगरपालिका 2 स्थित सिंहदेवी टोल स्तब्ध बनेको छ। बुहारीको वृद्ध सासू ससुरालाई विष मिसाएर खाना खुवाएको घटनाले सिंगो गाउँमा त्रास फैलिएको छ। बुहारीले खानामा हालेर विष खुवाउँदा 77 वर्षीय इन्द्रमाया राईको मृत्यु भएको छ। उनका पति 70 वर्षीय भक्तबहादुर राईको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनिबार दिउँसो सिंहदेवी टोलमा अत्यन्तै अस्वाभाविक दृश्य देखिएको छ। स्थानीयले घर नजिकै खोल्सामा भक्त बहादुरलाई अचेत अवस्थामा लडिरहेको देखे। उनलाई तत्काल उद्धार गरी घर पुर्याए। घरभित्र उनकी पत्नी इन्द्रमाया राई समेत बेहोस अवस्थामा ढलिरहेकी भेटिइन्। वरपर हेर्दा घरको खोरमा रहेको 3वटा कुखुरा समेत मरिरहेको भेटिए। एउटा घरमा मानिस एवं पशु पंक्षी एकैसाथ अचेत र मरेको अवस्थामा भेटिएको घटना गम्भीर आशंका जन्मियो। घटनाको सूचना पाएपछि इलाका प्रहरी कार्यालय बेलबारीको टोली तत्काल घटनास्थलमा पुग्यो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी हरिनन्दन चौधरीका अनुसार अचेत अवस्थामा भेटिएका दम्पतिलाई तत्काल विराटनगर स्थित नोबेल परीक्षण अस्पतालमा लगिएको थियो। अस्पतालको आइसियुमा राखेर उपचार थालिए पनि इन्द्रमाया राईको अवस्था सुधार हुन सकेन। उपचारकै क्रममा राति 10:40 बजे उनको मृत्यु भएको छ। शवलाई पोस्टमार्टमका लागि विराटनगरको कोशी अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार भक्तबहादुरको अवस्था अत्यन्तै गम्भीर छ। उनी जीवन र मृत्युको सङ्घर्ष गरिरहेका छन्। डीएसपी चौधरीका अनुसार वृद्ध दम्पति अचेत हुनु, कुखुरा मर्नु र घरभित्रको अवस्थाले खानामा विषादी मिसाएको प्रबल संकेत दिएको थियो। थप अनुसन्धानको क्रममा घरमै बस्दै आएकी भतिजी बुहारी 32 वर्षीय सुनिता कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनी हाल इलाका प्रहरी कार्यालय बेलबारीको हिरासतमा छिन्। सुनिता विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन प्रहरीले आइतबार अदालतमा म्याद थप गरेर अनुसन्धान बाँकी प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले घटनास्थलबाट विषादीको एउटा बट्टा समेत फेला पारेको छ, तर त्यो बट्टा अगेनोमा जलाइएको अवस्थामा भेटिएको कुन प्रकारको विष भन्ने थाहा नभएको जिकिर गरिएको छ। त्यस्तै पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा प्रतिवादी बनाइएपछि पूर्व मन्त्री तथा एमाले स्थायी कमिटी सदस्य भीम आचार्यले त्यसको प्रतिवाद गरेका छन्। उनले आफू मन्त्री हुनु अगावै विमानस्थल निर्माणका लागि लागत ठेक्का प्रक्रिया र आइटम थप गर्ने निर्णय गरेको भन्दै आफ्नो निर्दोषिता दावी गर्न 7 बुँदे स्पष्टीकरण नेपाल प्रेसलाई पठाएका छन्। यद्यपि निर्माण लागत बढेको विषयमा भने उनले आफ्नो बचाउ गरेका छन्। सुरुको डिजाइनमा केही परिवर्तन गरी विमानस्थललाई दिगो र आधुनिक व्यवस्था र उपकरण थप गरिएको कारणले थप भएको आइटमको मूल्य थप हुनुलाई उनले अस्वाभाविक नभएको उल्लेख गरेका छन्। दात्रु पक्षको चाहनामा ठेक्का प्रक्रिया परिवर्तन गरी बिओक्युटबाट एपिसीमा लाँदा नेपाल राष्ट्र ब्याङ्कको प्राइम इन्डेक्सनको आधारमा थप हुन आउने रकम जोड्दा हुने रकम 215.965 मिलियन डलर नै तय गरिएको उनको दावी रहेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सर्वोच्च अदालतमा रिट लिएर पार्टी नगएको प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक र सचेतकको हस्ताक्षरमा संसद पुनर्स्थापनाको मागसहित आइतबार रिट तयार भएको छ। संसदीय दलका निवर्तमान प्रमुख सचेतक श्याम घिमिरेले रिट नेपाली कांग्रेस पार्टीकै तर्फबाट लगिएको दावी गरेका छन्। दर्ता भने नभइसकेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। महामन्त्री थापाले भने रिट नेपाली कांग्रेस वा संसदीय दलको तर्फबाट नभए लिएर जानेहरूको मात्र भएको बताएका छन्। उनले नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकबाट चुनावमा जाने निर्णय गरेकाले त्यस कांग्रेस त्यसैमा अडिग हुने बताएका छन्। सर्वोच्चमा रिट लिएर नेपाली कांग्रेस गएको छैन। संसदीय दल वा केन्द्रीय समितिबाट रिटमा जाने निर्णय भएको छैन। नेपाली कांग्रेसको केन्द्रीय समितिबाट जे निर्णय भएको छ त्यही नै कार्यान्वयन गर्ने हो, महामन्त्री थापाले हामीसँग भनेका छन्। कांग्रेसको बैठकमा पुनर्स्थापनामा जानुपर्छ भन्ने कुन पनि आवाज नआएको बताएका छन्। चुनावमा जानुपर्छ भन्ने पनि आवाज आएको थियो, त्यही संसद पुनर्स्थापनामा जानुपर्छ भन्ने पक्षको आवाज प्रतिनिधित्व हो। उनले केन्द्रीय समितिको निर्णयमा संसद विघटन विरुद्ध सार्वजनिक सरकारका रिट सर्वोच्चमा गइसकेको कांग्रेस सर्वोच्चबाट हुने फैसलालाई सम्मान गर्ने भनेर निर्णयमै उल्लेख गरेको बताएका छन्। निर्वाचनमा जाने हाम्रो निर्णयमा रिटले कुनै फरक पार्दैन, हाम्रो निर्णय कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ, थापाले भने। व्यक्तिगत रूपमा रिट लिएर जान स्वतन्त्रता सबैलाई भएको उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीको आसन्न 11औं महाधिवेशनमा 5 लाख भन्दा बढी जनपरिचालन गर्ने तयारी भएको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले महाधिवेशनको व्यावस्थापकीय तयारी अन्तिम चरणमा पुगेको र व्यापक जनसहभागिता जुटाइने दावी गरेका छन्। बस्नेतले महाधिवेशनको उद्घाटन समारोहमा करिब 5 लाख जनता उतार्ने योजना रहेको सुनाएका छन्। उनले भने व्यावस्थापकीय हिसाबले हाम्रो लगभग सबै तयारी सकिएको छ। जनपरिचालनमा 5 लाख जनता उतार्ने तयारी छ। युवा सङ्घको तर्फबाट 50,000 भन्दा बढी जेनजी युवाहरू ल्याउने तयारी भएको छ। त्यसैगरी नेसनल भोलिन्टियर फोर्सले उद्घाटन सत्रमा 10,000 र बन्द सत्रमा 550 स्वयंसेवक परिचालन गर्ने उनले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाको 3 जिल्ला विशेष कमिटी र सम्पर्क कमिटीलाई जनपरिचालनमा विशेष केन्द्रित गरिएको उनले बताएका छन्। महाधिवेशनमा आउने सवारी साधनहरूका लागि पार्किङको पनि उचित व्यवस्था गरिएको उनले बताएका छन्। पूर्वबाट आउने सवारी साधनलाई भक्तपुरको जगातीसम्म आउन दिने र त्यहाँ रहेको प्लाटिङ क्षेत्रमा करिब 700 गाडी अट्ने व्यवस्था मिलाइएको छ। पश्चिमबाट आउनेहरूका लागि गट्टाघर क्षेत्र नागरिक उड्डयन प्राधिकरणको जग्गा, टक्सार विभागको जग्गा र पुरानो बाटोको 20 मिटर चौडा हाइवेमा पार्किङको व्यवस्था गर्ने योजना रहेको उनले जानकारी दिएका छन्। नेता बस्नेतले महाधिवेशन प्रतिनिधि छनौटको काम लगभग सकिएको र केही विवादित स्थानमा पनि सहमतिमा टुङ्गिने बताएका छन्। उनले यसपटकको महाधिवेशन युवा सहभागितालाई संस्थागत गरिएको दावी गरेका छन्। हामीले प्रतिनिधिमा प्रत्येक क्षेत्रबाट कम्तीमा एकजना 40 वर्ष मुनिका युवा अनिवार्य गरेका छौँ, जसले झन्डै 1/4 युवाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ, उनले बताएका छन्।